नमस्कार, देश नेपाल च्यानलमा स्वागत तथा अभिवादन। बलम्बु काठमाडौँबाट र नागढुङ्गा नौविसे सुरुङ मार्ग आयोजना अन्तर्गत यो फ्लाइओभर बनेको स्थान हो यो बलम्बु। र यहाँ हामी हेर्न सक्छौँ अब फ्लाइओभरमा जानको लागि र हाइवे कन्टिन्यू गर्नका लागि सवारीहरूको लागि यसरी अहिले चाहिँ सडकहरू बन्ने क्रम जारी छ। र यो अन्तिम पार्ट हामी हेर्न सक्छौँ, यो अन्तिम यो स्ट्रेच अब यो पनि पिच हुनको लागि अब तयारी अवस्थामा बसिसकेको छ। र माथि देख्न सक्छौँ हामी सूचना पाटी र यता पनि खनखान गर्ने काम अघि बढेको छ। र यसपछि भने अगाडि हामी देख्न सक्छौँ सबै पिच भइसकेको छ। र पछिल्लो समय चाहिँ बलम्बु फ्लाइओभर वा किसिपिडी फ्लाइओभर भनौँ यो अब सम्पन्न भएको छ। र हामी हेर्न सक्छौँ यो बिचको यो फ्लाइओभर जानको लागि बनाइएको ऱ्याम्प र ऱ्याम्पको वरिपरि क्र्यास गार्डहरू बनाइसकिएको छ। र यो बिचमा चाहिँ अझै हरियाली कायम गरिन्छ कि के गरिन्छ त्यो त हेर्न बाँकी नै छ। सानो ग्रिन जोन छोडिएको हो कि जस्तो लाग्दछ हामीलाई, होइन भने धेरै काम सम्पन्न भइसकेको अवस्था छ। र नेपाल सरकारले चाहिँ शुल्क निर्धारण समेत गरिसकेको छ। अब छिट्टै नागढुङ्गा नौविसे सुरुङ मार्ग चाहिँ सञ्चालनमा ल्याउने भनेर चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीले पनि भनिसक्नु भएको छ। र हेरौँ अब सम्भवतः दसैँ अगाडि नै अफिसियल रूपमा सञ्चालनमा आउँछ कि र त्यसको लगभग एक डेढ महिना चाहिँ स्टडी गर्ने भनेर पनि खबर आएको छ। र त्यही बखतमा चाहिँ सायद टनेल खोल्छ कि जस्तो लाग्दछ हामीलाई, त्यो त हेर्न बाँकी नै छ। तर अहिले भने एकदम अन्तिम चरणका कामहरू भइरहेका पनि हामी देख्न सक्छौँ। यो सानसाना क्र्याकहरू भर्ने काम अहिले हामी भइरहेको देख्न सक्छौँ यहाँ। र यस्तो स्ट्रक्चरहरू बनेको हामी यहाँ देख्न सक्छौँ बलम्बु किसिपिडी क्षेत्रमा। र हेर्न सक्छौँ हामी यो कर्भ सेप्ड फ्लाइओभरको यो बिचको स्थानमा पनि अब पिच गर्नको लागि त्यसको लागि चाहिँ अब सडक सम्याउने काम अघि बढ्न थालेको छ। र हामी हेर्न सक्छौँ अब यो फ्लाइओभरको तलको स्थानमा यसरी चाहिँ अब कन्स्ट्रक्सन हुन खोजेको छ। र यो के हुन थालेको हो हामीलाई पनि अहिले थाहा भएको स्थिति भने छैन। साना साना पिलरहरू चाहिँ उठाइएको छ जस्तो देखिन्छ, त्यो हेर्दै जाउँला हामी र भविष्यका अपडेटमा पनि हामी ल्याइ नै हाल्नेछौँ। तर यो माइनर काम हो भन्ने चाहिँ हामी पक्कापक्की भन्न सक्छौँ, किन मेजर कामहरू चाहिँ सम्पन्न भइसकेको अवस्था हो। अर्को साइडबाट बलम्बु फ्लाइओभरलाई हेरौँ र हामी यहाँ देख्न सक्छौँ बायाँ साइडमा चाहिँ पिच भएको र यो बिचको भागमा र दायाँ साइडको यो फ्लाइओभरको तलको भागमा चाहिँ अझै काम हुन बाँकी रहेको छ। अहिले चाहिँ सडकलाई चाहिँ सम्माइएको अवस्था देखिएको छ, फिलिङहरू हालेर चाहिँ कम्प्याक्ट गरिएको देख्न सक्छौँ हामी। र यसरी एकदम राम्रो देखिएको छ क्षेत्र अहिले। र यसरी फ्लाइओभरको तल पनि स्पेस क्रिएट भएको छ, त्यसरी पनि हामी भन्न सक्छौँ ओभरपासभन्दा फ्लाइओभर धेरै नै बेटर हुन्छ। र आजको यो भिडियोमा हामी अब उता नागढुङ्गा नौविसे सुरुङ मार्ग आयोजना अन्तर्गत सिस्ने खोला धादिङको दृश्य, टोटीटोल नागढुङ्गाको इस्टर्न पोर्टलको दृश्य लगायत अप्रोच सडकको अवस्थाको बारेमा जानकारी दिँदै अगाडि बढ्नेछौँ। तसर्थ भिडियो कति पनि नछुटाई हेर्न हुन हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। र हेर्न सक्छौँ हामी कामको quality, Nepali versus Chinese versus Japanese कन्स्ट्रक्सनमा चाहिँ आकाश जमिनकै फरक हुन्छ। र यसरी खर्च लागत अलिकति बढे तापनि यसरी चाहिँ जापानिज शैलीमा चाहिँ कन्स्ट्रक्सन भयो भने नेपालमा चाहिँ आमूल परिवर्तन चाहिँ हुने थियो। र नेपाल सरकारले चाहिँ नागढुङ्गा नौविसे सुरुङ मार्गको लागि भनेर चाहिँ शुल्क यस्तो प्रकारले चाहिँ राखेको छ।
कार, भ्यान र जीपले काठमाडौँ प्रवेश गर्न 65 रुपैयाँ र बाहिर निस्कन 60 रुपैयाँ तिर्नेछन्। मिनी बस र मिनी ट्रकले प्रवेश गर्न 115 रुपैयाँ र बाहिर निस्कन 80 रुपैयाँ तिर्नेछन् भने बस र ट्रकले प्रवेश गर्न 260 रुपैयाँ र बाहिर निस्कन 200 रुपैयाँ शुल्क लिनेछन्। भारी सवारी साधनले प्रवेश गर्न 600 रुपैयाँ र बाहिर निस्कन 250 रुपैयाँ तिर्नेछन्।
र यो नेपाल सरकारले राखेको शुल्कहरूको बारेमा चाहिँ हजुरको भनाइ के छ, ठिक छ कि छैन? आफ्ना राय सुझाव सल्लाह पनि यसै भिडियोमा कमेन्ट मार्फत राखिदिनु हुन हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। र नागढुङ्गा नौविसे सुरुङ मार्ग आयोजना अन्तर्गत भइरहेका यी कामहरू हामी यहाँ देख्न सक्छौँ।
र यता पनि अब बायाँ साइडमा ढलान गर्नको लागि चाहिँ काम अघि बढेको छ र अलि अगाडि हामी देख्न सक्छौँ ढलान पनि भइरहेको दृश्य र यता ठुला ठुला पिलरहरू पनि गाडिएका छन्। र यसरी अब यो वेस्टर्न पोर्टल सिस्ने खोला धादिङमा पनि सडक बनाउने काम चाहिँ धमाधम अघि बढेको छ। र अगाडि हामी देख्न सक्छौँ सूचना बोर्ड र यसरी काम अघि बढेको जानकारी पनि हामी गराउन चाहन्छौँ। बाढ भन्ज्याङ थानकोट भनेर चाहिँ साइन देख्न सक्छौँ हामी। र नागढुङ्गा नौविसे सुरुङ मार्गको यो हो वेस्टर्न पोर्टल सिस्ने खोला धादिङको दृश्य। र नागढुङ्गा सुरुङ भनेर चाहिँ अगाडि साइरन लाइटहरू समेतको संरचनाहरू यहाँ देख्न सक्छौँ भने दायाँ साइडमा चाहिँ ढलाने बाटोको काम अघि बढिरहेको छ र माथि स्लोप म्यानेजमेन्टको काम पनि अगाडि बढेको जानकारी गराउन चाहन्छौँ। र यसरी चाहिँ देशकै पहिलो सुरुङ मार्ग, देशको नेसनल प्राइड प्रोजेक्ट चाहिँ यसरी अगाडि बढिरहेको छ। अब केही महिनापछि चाहिँ सम्पन्न हुनेछ र एकदमै खुसीको क्षण हुनेछ त्यो। र यता पनि काम भइरहेको हामी देख्न सक्छौँ। यहाँ चाहिँ यो ग्रिनरी मेन्टेन गर्नको लागि यस्तो कामहरू यहाँ भइरहेको छ र कन्स्ट्रक्सन एरिया वरिपरि निकै राम्रो पनि बनाइएको छ। यो चाहिँ जापानको तरिका हो। भौतिक संरचना त बने बन्यो, तर त्यसको वरिपरि ब्युटिफाई गर्न समेत पछि हट्दैन जापानी सरकार भन्न चाहन्छौँ हामी। त यो हो नागढुङ्गा नौविसे सुरुङ मार्ग आयोजना अन्तर्गतको अप्रोच सडक। यो चाहिँ सर्भिस ट्र्याक हो भने माथि चाहिँ एक्सप्रेस लेन हो, जहाँ चाहिँ अहिले जान चाहिँ अनुमति दिइएको छैन। र त्यही एक्सप्रेस लेनकै थ्रु चाहिँ हामी उता बलम्बुबाट त्रिभुवन राजमार्गबाट सिधै टोटी टोलको यो इस्टर्न पोर्टलको टनेलमा छिरेपछि उता सिस्ने खोला धादिङमा चाहिँ निस्कनेछौँ। र उता सिस्ने खोलाबाट छिरेका सवारी भने यसरी नै एक्सप्रेस ट्र्याक हुँदै अगाडि बलम्बुमा आई मिसिनेछन् त्रिभुवन राजपथमा। र यसरी चाहिँ काम अघि बढेको छ। र यसरी देश नेपाल च्यानलमा चाहिँ हामीले नागढुङ्गा नौविसे सुरुङ मार्ग आयोजनाको चाहिँ समय अनुकूल अपडेट ल्याइ नै रहेका छौँ। डे वान जुन दिनदेखि केपी शर्मा ओलीले चाहिँ उद्घाटन गर्नुभएको थियो त्यही दिनदेखि आजका दिनसम्म लगभग लगभग 4-5 वर्ष भइसकेको अवस्था छ। आजको दिनसम्म हाम्रो अपडेट चाहिँ नियमित नै भइसकेको छ, भइरहेको छ। र यो आयोजना सम्पन्न नहुन्जेलसम्म चाहिँ हाम्रो यो अपडेटको क्रम जारी नै रहनेछ। तसर्थ अहिलेसम्म पनि यस्तै यस्तै देश विकासमा समर्पित तपाईँ हाम्रै देश नेपाल च्यानललाई आजसम्म र अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया आजै अहिले नै गरी नजिकैको बेल आइकन थिचिदिनु हुन पनि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। धन्यवाद अनि जय नेपाल।